म मुनिकता समाउँदैछु, म हान्छु ल नि सानो। यहाँ दुःख चाहिँ गर्दैछ सोबिन सरले पनि। पाउने भनेको तिमीले त्यही सुँगुरको मासु पुलाउ भन्दा केही होइन है फेरि।
पुलाउ। ठिक छ।
ठिक छ होइन? यो लाइन छ कि छैन भनेर नि सोबिन, जिब्रोमा चाख है।
ए। फाइनल्ली यो घरको मालिक चाहिँ यो होनहार, एक मात्र होनहार पुत्र सुमन कुलुङ। उहाँले भन्नुहुन्छ मेडलहरू धेरै जितेको छ। यदि तपाईँहरू पनि फुटबल फ्यान्स हुनुहुन्छ भने।
चिया पकाएर दिने, त्यो सत्कार चाहिँ राम्रो के।
भोलि थियो होला नि?
भरि थियो नि।
कस्तो नि। लो सुमन सरको आज चाहिँ घर फाइनल सक्यो है। दारा भाता कोइचेदेखि सबै सकियो। नमस्ते, मेरो नाम परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई यसै भिडियोमा स्वागत गर्न चाहन्छु। घरैबाट भिडियो स्टार्ट गरेको छु। जुन जुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा हामी जोडिनु नै छौँ। आउनुहोस्, भिडियो यहाँबाट सुरु गर्दैछु।
तार निस्केन।
यो वेल्डिङ र नि यति भए म माथि लान्छु, तार चाहिँ तलबाट उठाएर ल्याउनु न। वेल्डिङ रड कहाँ छ? आजदेखि आज फेरि भतिजोको घरमा चाहिँ काम गर्नुपर्ने, साथमा वेल्डिङ मेसिन।
सुमिन सर, थालमै रहेछ।
यो भैँसीको मासु नि फेरि।
सिद्धेको रहेन थाहा छ है? भैँसीको मासु सिद्धेको छैन अझै।
कहाँ सिद्धिन्छ यति छिटो? ल खाऊ, छिटो खाऊ है, हामी अनि तिमीहरू दुईजनालाई खाऊ अनि खान्छौँ। कारण चाहिँ थाल कम्ती भएकोले गर्दा होइन?
अघि खाइसकेर।
अघि खाइसकेर अरे।
आइफोन तेरो सानो होइन, मसँग पनि छ हौ आइफोन ए।
हँ?
मसँग पनि छ आइफोन।
त हेर न, कम्ती भएन?
नदेखाउनु मामा, भोलि दुख्छ।
ए, खाएर पचिसक्छ अनि यो भिडियो कहिले कहिले नि।
मेरो चल्नु थाल्यो।
ल छिटो खाएर आऊ ल।
ल।
साथी चाहिने भयो कि, त्यही भएर हामी चाहिँ जाँदै गर्छौँ ल। हाँ?
ल।
ल हजुरहरू, हामी चाहिँ अब हाम्रो मालदाईको घरमा अलिकता रिपेयरिङ गर्नुपर्ने भएको छ। अब यहाँ छिटै बिहे हुँदैछ नि त, हाम्रो सुमन सरको दुलही ल्याइसकेको छ। अनि यहाँ अलिकता पङ्खा झुन्डाउनु पर्ने भयो रे। अनि अब बिहे आइसक्यो, हतार हतार परेकोले गर्दा आज पनि वेल्डिङ मेसिन लिएर आएको छु। अनि हाम्रो सुमन सरको बिहे छिटै आउँदैछ। भिडियो अन्तिमसम्म हेर्नुलाई। इलाम जिल्लाको चुलाचुली वडा नम्बर 3 रमाइलो चोक तलतिर पर्छ हाम्रो सुमन सरको घर चाहिँ। हामीसँग त रड त लामो चाहिन्छ पो मैले। कहाँदेखि ट्रस गर्नु त्यसलाई?
माथि ठोकाउनु?
अर्थिङ त ठोकाउनु पर्यो नि त। यहाँको अर्थिङ त छैन पो होला नि। अर्थिङ किन ठोकाउनु माथि?
बाहिरको जोडेर तल रड काट्ने बेला भएको छ।
हँ?
बाहिर जोडेर तल रड।
होइन, यहाँ एउटा लामो रड थियो नि, कहाँ हाल्यौँ हामी? ए, उहाँ उयो तेरो ठाउँ हाल्यौँ नि।
तेरो ठाउँ हाल्यौँ।
यसको नाममा छैन है लाइन आएको।
कराउनु।
ल। ओके, मेसिन चालु। ल हजुरहरू, हाम्रो सुमन सरको घरमा चाहिँ आज हामीले फेरि रिपेयरिङ गर्नुपर्ने, एकदम बिहा आइसक्यो। सुमन सरले दामी घर बनाएको छ। यहाँदेखि चाहिँ भित्र यो खोलेर चाहिँ यहाँ पङ्खा झुन्डाउनु पर्ने रे।
मिस्त्री ठुलै रहेछ है, भइरहेछ।
मेरो घरमा बनाउँदैछु, मेरो बिहे आउँदैछ, बिहाको मङ्सिरमा मेरो बिहे।
ल गाइस, हामी चाहिँ यतिखेर चाहिँ पुरा होइन, मेरो घर चाहिँ एकदम मर्मत हुँदैछ होइन, माथिल्लो फ्ल्याट चाहिँ। अब यहाँ चाहिँ हाम्रो मिस्त्री चाहिँ हाम्रो परशु राई होइन, यो फोनको च्यानलकै धनी होइन मिस्त्री चाहिँ यहाँ चाहिँ मेरो घर चाहिँ मर्मत हुँदैछ।
च्यानलकै धनी
लगभग अब यहाँ वेल्डिङको काम हुँदैछ, कलरहरू पनि गर्नु बाँकी नै छ। अहिले चाहिँ अब हेर्नै सकिँदैन नि त नि। मिस्त्री सर, अनि कस्तो फिल भइरहेको छ?
गाह्रो भइरहेछ। अब यहाँ कुरो के होइन, दाजुभाइको घरमा होइन
हो।
पैसा पनि लिने कुरो आएन, फ्रीमै तँलाई तेरो मङ्सिरमा बिहे हुँदैछ, डेकोरेसनमा चाहिँ कुनै कम्प्लेन नहोस् भनेर ए डेकोरेसन जिप्सनदेखि सबै काम गरिरहेको छ। तिम्रो बिहेमा अथवा भतिजो केटा हो, भिडियोमा योभन्दा उपरान्त पनि धेरै भइसकेछ, कमी चाहिँ हुनु भएन, यही भन्न चाहन्छु। को सोबिन होइन? भिज्यो यो सेलाउँदैन पो होला त, सेलायो
फेरि त्यो वेल्डिङ गर्दा उयो गर्दा हुन्छ? यो वेल्डिङ गरेको फेरि पानीमा फेरि त्यही माथि हुन्छ वेल्डिङ?
के अरे?
यो पानी भिजेको छ नि, भिजेर ल्यायो नि जुन, यो भिज्यो नि, अब फेरि माथि वेल्डिङ गर्दा हुन्छ?
मान्छे जति भिजे पनि नमरिन्जेलसम्म काम गरिबस्छ भन्छ नि, सेम सेम होइन होइन सोबिन सर?
हो, यतिको चाहिँ हुनु पर्यो नि होइन, कुनामा मुस्कान दिँदै।
सुमन, मलाई के दिएस् भने उयो डन्ठा दिए त, त्यो डन्ठा होइन लाबर, लाबर, अनि उयो नट, उयो पर बल्टु तिनीहरू ल।
हो। लाबर त्यो नोटहरू पनि।
यो जिप्सन पनि मैले लगाएको भनेर भन्थे। अरे घरै
कपिराइट भनेर।
बनाउने गर्छ नि एकछिनमा।
ल है, हामी चाहिँ यहाँ एउटा जोडिसक्यौँ, अब यहाँ अर्को छ जोड्दैछौँ, अझै एउटा बाँकी डल्लै छ, जम्मी जम्मी तिनवटा हो।
थम्स गर्न चाहन्छु यसलाई भान्जा अलिक सानो गरेर एकछिनमा ल,
एकछिनमा यो पहिला अड्काइहालौँ न।
ल एकछिनमा। यो अब अघि त्यो निकालेको भए यो गाह्रो हुन्छ नि त।
ए
हुन्छ हुन्छ भान्जा, ल त
किन गाह्रो भयो? घुसै घुस।
म मुनिका त समाउँदैछु, म हान्छु ल नि सानो। यो समाउ त भाइ, छेपट्टि समाउ ल, समाउ ल।
अलिकति अरे अरे अलिक
हात दुखिसक्यो अब छिर्छ।
ऊ यस यो छ
उयो ऊ
ए
यहाँसम्म
टेक्नोलोजी
टेक्नोलोजी हाँच्यो आएर के आयो रे? यो छोडिदियो भने झर्छ होला नि।
अब त झर्दैन होला।
ए हो, सलाम भन्छ यार।
स्क्रु लगाइसक्यो त। यसलाई पनि टाइट गर्नु पऱ्यो है।
पर भन्छ ल, टाइट गरौँ त।
आया
ल हजुरहरू, हामी चाहिँ सोबिन सर, म, हाम्रो सुमन, हाम्रो मालदाई भएर चाहिँ सुमनको घरको डेकोरेसन।
सबै
पहिलो कुरा त मङ्सिर महिनामा उसको बिहा हुँदैछ नि त, अब दुलै ल्याउनु पर्ने, अलिक राम्रो मजाको चटक्कै बनाउनु पर्ने गर्दैछ सोबिन सरले पनि। पाउने भनेको तिमीले त्यही सुँगुरको मासु पुलाउ भन्दा केही होइन है फेरि।
पुलाउ ठिक छ, ठिक
के दिने विचार गरिस् त?
त्यस्तो त्यस्तै त्यस्तो त्यस्तै।
त्यस्तै त्यस्तै हो। पाउनु भनेको मासु पुलाउ चिसो बास
चिसो अनि कहिलेकाहीँ फेरि अझै उयो हुन्छ र धुनु पो पर्छ।
थालबटुको।
ठुलो ठुलो भाँडाहरू।
अनि ल एकदम राम्रो छ।
यो त दोस्त कि दुश्मन भने जस्तो भयो त दुश्मन।
ल मजाले काटेर जोडिदियो। त्यसका बाजेलाई त तनाव गरेर यो लामो होला जस्तो भयो नि सोबिन, तारै यहाँ छिनाइदिउ न, किनभने टाइट छ क्या।
यस्तै गरिदिनु होला।
ओहो दुश्मन जोडिँदैछ।
अब यस्तो तार जोड्नु बाँकी छ, फेरि लाइन मार्नुपर्छ होइन एकछिन।
यहाँकै मात्रै मान्नु, तल पर्दैन।
यहीँ अलिक मात्रै मार्नु। अनि यो अलिक तल लगेर त्यो अर्को तार छ, त्यो यो दुलोदेखि यता छिराउनु पर्ने हुन्छ है।
कुन दुलो थियो फेरि?
यहाँनिर जिप्सनमा दुलो राखिरहेको छ अर्को तार, यहाँ बत्ती,
ए हो, त्यो बत्तीको चाहिँ कहाँ जोड्ने ठाउँ छ? जोड्ने ठाउँ कहाँ छ?
त्यहाँ बत्तीको एउटा यस्तो खालको राखेर प्लस जेक
झार्ने सुडा बिस।
Sudah habis.
अब सुडा बिसलाई यहाँको चाहिँ लाइन मारौँ ल पहिला, माथिल्लो फ्लाइटको सबै खाबिस बनाइदिउँ त। सबिन सर ल यो काट्यौँ त, अहिले लाइन गएको छैन होला ल। अनि यहाँ यो पनि काटौँ ल, यो पनि काटिदिउँ।
ल। र पनि
यो लामो छोटो होस् ल मामा।
चेक गर्नु है, चेक।
छैन लाइन हुँदैन,
हो, त्यो लामो छोटो काट्नु, त्यो माथिल्लो लामो छोटो काट्नु।
ल हुँदैन लाइन, यसरी सुने हो नि त, कहाँ डराइबसेको लाइन मिस्त्री भएर। ल यो पनि यसरी काटौँ त,
म छुट्न
होइन त बराबर होइन, लामो छोटो होस् ल भन्छ। ल यो पनि यहाँ माथि लामो छोटो काटौँ,
म छुट्न होला
लामो छोटो काटौँ। टेप चाहियो। आयो हैरान भयो नि, यो लाइन छ कि छैन भनेर नि सोबिन जिब्रोमा चाख है।
ए
तामाङ काइला जस्तो,
तामाङ गाईलाई जस्तो।
कहाँ
ए त्यो पोलमा अलिक गाह्रो भयो भने दुईवटा तार चाट्नु भनेको हामीले।
यस्तो लाइनदेखि त्यो उ लगाएर चाहिँ जेक लगाएर यता चाहिँ ऊ भएको थिएछ, त्यो चाहिँ लाइन छ कि छैन भनेर यसरी चाटेको अरे।
केही भएन नि।
अब
कुरा नि
होइन, चाटेको अरे जिम्मा कान्छाले भनेको, धन्न त्यो दिन लाइन थिएन अरे के, चाटेको अरे।
भएको भए त
भएको भए त नि फ्रेस फ्रेस लाइनले त सुई,
भएको भए त उयो इस्यु है त्यस्तो
तिमीले पनि त्यही भएर यसो चाट्छौ कि
चाटेको अरे।
म चार्दिनँ होला।
हाम्रो काइलाले त लाइन छ कि छैन भनेर चार्छ भनेर यसरी चार्छ भनेर देखाएको, चाटेको अरे।
सोल्लाकोले त के हुन्छ?
लाइन त सकेको होइन।
यता यहाँको जोडिसकेको यो
अब यो घुम्छ कि घुम्दैन?
त्यो सोलर चाहिँ मार्नु नि हो, त्यो मार्नु थियो त्यो।
यो गर्मी लागेको बेला त बत्ती बाल्दा त झन् गर्मी पो हुँदो रहेछ नि, तातो हुँदो रहेछ। के छ मामा, अब बन्द गरिदिन्छ?
ओइ लु welcome welcome, यति भए चल नि होइन
त्यो डिमान्ड वान डिमान्ड चल चल
हेलिकप्टर हेलिकप्टर
हेलिकप्टर। डिमार घुमा न त,
मामा, एउटा पङ्खा उछिटेर आएर चाहिँ निधारमा गाडी थियो मामा।
उता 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 आफूपट्टि
यो त कस्तो उल्टो राखेको अन्त
यता यता
ल हुने रहेछ अब यति भए। लाइन फिट हो भने भयो क्या, यो रेस घुम्नु नघुम्नु भनेको डिमरले गर्छ क्या।
भयो यहाँनिर बुझाउने होइन ल,
ल बन्द गर बन्द गर बन्द गर, त्यो अफ गर, बाइचान्स ठ्याक गरेर चल्छ।
यसलाई उँधो लगेर त्यो उँधोको एउटा तार ल्याउनु पर्ने छ नि, अझै यहाँ दुईवटा तार एउटा
अरे बाफ्रे,
अझै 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 ओके।
माथि नहेरी भन्नुभयो, माथि चाहिँ कसरी गर्नुहुन्छ?
ल होइन ल सुमन
लु त्यहाँ तार छ
यहाँ
हौ, त्यहाँनिर त्यो दुलोमा छिरालेको छ नि।
नजिकै राख्नु
ए हो, पास भएको त्यो यता उसको टुप्पा यता निकालिदिनु।
त्यो बल पनि अहिले लाउने होइन यो। यसको यो डिमर यसको एकपट्टिको यता यहाँबाट स्टार्टिङ हुन्छ।
यो यसमा चाहिँ उसो चाहिन्छ कि हो, यो चाहिँ यता घुमाउनु पर्ने हुन्छ यो।
यसको अहिले उपर किन जानु
तर केमा जोड छ त?
यस्तो चाहिन्छ यस्तो
ल।
यो अब कसरी लाउने यो?
ए
हौ, त्यो तार चाहिँ यतामा लगाएर राख्नु ल।
उहाँ छ यहाँ छ।
हौ, त्यो नि मैले
अब यो चाहिँ जिप्सन लगाएर बन्द गर्दै गरेको।
उल्टा भयो, उल्टा
अप्ठ्यारो भएर होला कि उल्टा भएको होला कि नजानेर होला कि।
यो दिँदा यसरी दिनुपर्ने रहेछ।
एक्सक्युज मी, हेल्परबाट मिस्टेक हुनु स्वाभाविक कुरो हो, मिस्त्रीबाट मिस्टेक हुनु भएन है।
ल
अलिक छिरेन, अलिक छिरेन,
यताको अलिक यता
उल्टा भयो त्यो, उता फर्काउनु पर्ने हुन्छ कान्छा, घुमाउनु पर्ने हुन्छ। त्यो उडेको उँभो भयो के कस्तो भयो?
नक्साले फरक पार्यो नि त यहाँ।
ल है।
ओके।
आमामा, यो त
ल अब उल्टो
यसरी दिनुपर्ने।
फिनिसिङ भन्दा पनि सुपर फिनिसिङ भइगयो नि।
लैजाऊ। यो चाहिँ साइड उचालेर लाने बेला भयो। निकाल्छ ए फेरि उचालेर है।
ल
ल जुरुक्कै ल, म खासै धेरै पनि छैन, 80 85।
ल, ए हुक्कार पानी ऐसे।
ओइ लड्छ। ल ल जिप्सन दिनु त,
ल
यसरी
नकोत्राइदिनु ल, कोत्रे नै नराम्रो देखिन्छ नि।
त्यसलाई उदो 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 ए त्यस्तै कि कस्तो हौ?
नक्सा हेर सुमन, मान्छे छ कि छैन भन्दै पहिला स्कुल पढ्दाखेरि त खुब किताब पल्टाउँथिस्।
ल त Suman sir
Ton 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 ton
done. Okay, केही छोडिएन नि?
टन भनेको यो नक्सा उल्टो भयो क्या मामा। टन भनेको नक्सा उल्टो भयो क्या, उँभो र उँधो उडेको भयो क्या
हो
है।
यो
यो अलिकति
यसो मात्रै लड्छ।
ल मसँग
यो चाहिँ हजुर
यो उल्टो भयो यस्तो
अच्छा अच्छा,
न न न न न अझै
अर्को एक घन्टा हो यस्तो।
टु वे हो नि त, यो जहाँ पनि मिलिहाल्छ भयो
ए अरे बाफ्रे,
हो कि के हो कि
हो। भन्नु है, यो यस्तै हो नि, यो त
उ त्यो उल्टो भयो होला उयो।
नक्सा हेर है मामा।
यस्तो
अँ त भन्ने देखिएको चाहिँ छैन है। होइन नि, उल्टो भइरहेछ नि मामा।
होइन नि, यो यतै छ।
होइन,
अनि यो यस्तै छ देखि, यस्तै छ त। ए
होइन हौ।
उल्टो भयो त्यो, एकपट्टि अर्कोपट्टि घुमाउनु त।
कस्तो केटा हो यो जामा, यो पनि यस्तै छ, यो यस्तै छ, अनि यो यस्तै छ।
होइन, यो सानो चाहिँ नि, यो सानो चाहिँ यता हुनुपर्छ, यता घुमेको।
ए हो यस्तो। ए गाडी झन्नै झऱ्यो यार,
अब चाहिँ यो घरधनीले भएन भने नि मैले भनेको।
अब उयो माथिल्लो मिस्टेक छ, माथिल्लो माथिल्लो मिस्टेक छ।
मलाई पनि सामान हाल्नुपर्छ ल।
ल
यस्तो
अलिक एक फन्का उँभो है, अब एक फन्का उँभोपट्टि।
जताततै तारै तार छ नि त।
धेर भयो धेर भयो धेर भयो। होइन होइन, कस्तो हेर्दै चिन्दैन कि क्या।
सुमन त हेर्दा हेर्दा पास भइसकेको छ क्या यस्तो कुराहरूमा।
ओके जाऊ जाऊ।
अरे
ओके ओके ल बना त।
हो त्यो चाहिँ हो।
This one.
मलाई मात्रै कम्प्लेन गरे त केटा हो, के हो र त्यो चाहिँ कम्प्लेन भयो? ए मैले पो लाग्यो नि अघि।
Like this, huh? मिल्यो सुमन?
लभली।
लभली।
चढाउनेको मिल्नु पर्यो नि त होइन?
सुमन यो निकाल ल, यो म तलपट्टि जाउँ, उता पहिला खटेवाला जाऊ, जाऊ न, जाऊ न, जाऊ तिमी त्यो सिङ्गल भएको जाऊ न।
जान जाऊ
टिकिरहेको।
ए
मामा, तपाईँ पनि जानु।
हामी सुलुत्तै हाल्छौँ जहाँ छ त्यहाँ।
ए
यसरी यसरी सुताउन पटाइ जस्तो ल। ए एकछिनै आउँदैन ल त।
ए
ओके
उता उता
एकछिन आउँदैन
ए
ल, छिराउँदा म सेकेन्ड डिस्कमा। ल मैले कहाँनिर खुट्टा तल चेप है। ओके
मामा,
कसो त मामा?
यो यसरी हान्दा नि भन्दा यो आगो चाहिँ अनुहारमा आउँदा पनि खप्न सक्नु पर्यो।
अरे बाफ्रे, अरे बाफ्रे,
हो नि। लो सुमन सरको आज चाहिँ घर फाइनल सकियो है, दारा भाता कोइचेदेखि सबै सकियो।
नबनाउँदा पनि गर्मीले।
काठको घर भन्दा चाहिँ कि फलामकोमा फेरि यो मजबुत हुन्छ नि।
हजुर ए यस्तो यो फ्यान ए
अँ, किनभने यो जोडियो नि त। आमापाका
त्यही हो मामा।
यसरी पोल्छ भनेर थाहा थिएन त।
काठको घरको त यो माथि त्यो सिलिङमा हाल्दा त टिन ढ्याङ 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 पारिदिन्छ होला।
पार्छ नि, बच्छ नि।
त्यही त म मेरो कोठामा हाल्नु कि भन्छ फेरि यो।
तर यति त सुमनले पनि गरिहाल्छ नि अब त, होइन? होइन सुमन, अब यतिको त हल्लेको त सुमनले पनि गरिहाल्छ नि।
के चाहिँ
सुमन डक्टर झट्का जस्तो उड्नुपर्छ क्या। हजुर
आउन आऊ, त्यसको रड नोटहरू लिएर आऊ, कहाँ छ यो के निस्काउनु सक्यो।
ल है, अब चाहिँ यो चाहिँ फाइनली है, अन्तिम सबभन्दा अन्तिम चाहिँ यही हो।
आज कतिवटा हामीले पङ्खा लगायो?
तिनवटा
तिनवटा। वेल्डिङ गरेर पङ्खा लाएर तनाव दस्त होइन।
1.5 घन्टा भनेकोमा 3 घन्टै पो लागिसक्यो त मामा।
3 घन्टा होइन, यहाँ कति घन्टा लाग्छ।
अरे बाफ्रे
माथि रड तान्नुपर्छ भन्दा।
हजुर
अँ, उँधो तान ल।
बुधो
अँ, उँधो भयो।
ओ म तान्दिनँ होला, म तान्दिनँ होला।
तातो छ भन्नु थाहा छैन।
अलिकति सिनाले हुन्छ हुन्छ त्यसलाई उयो हो टेक्नोलोजी
ओके
अँ छिटो त्यो उयो त।
भयो होला।
ओके, कसो
मापारी मामा त मलाई पैसा
यो त भन्दा फ्यान हाल्नु चाहिँ अब साथीहरूलाई आयो नि, मिस्त्री लाउनु पर्दैन नि फ्यान हाल्नलाई त, किनभने आज एकछिन एकछिनमा पनि सिक्यो नि त साथीहरू।
आएन
ऊ तलको त सबै बिग्रिँदा मैले खोल्दै फेर्थेँ।
अनि यो त यसरी लाउनुपर्छ भन्ने चाहिँ हामीले जान्नु पऱ्यो क्या भन्दा।
भन्ने हाम्रो भनाइ हो।
भने कहाँ यो एउटा मिस्त्री लगायो भने 500 रुपियाँ गोटा लिन्छ यो फिट गर्नलाई, तार निकालेर यो फिट गर्नु। होल्डिङसँग त 1000 रुपियाँ गोटा, यहाँ त 3000को कुरा आयो। सलाला
अब यहाँ जोड्नु पऱ्यो अनि माथि जोड्नु पऱ्यो।
कहाँ घुसारेको फेरि मैले चाहिँ यत्तिको मिस्त्रीहरू भएपछि त फेरि मामा
3 टट्टी खानको मिस्त्री 4। सोबिन सरलाई चाहिँ हेल्प गर्यो, धन्यवाद तिमीले आज।
यो आइफोनको चाहिँ यही ठिक लाग्छ क्या मलाई।
के
के
अँधेरोमा भिडियो गर्दा आफै लाइट बल्छ, उज्यालोमा आउँदा आफै मर्छ।
ए हो र
अँ
फेरि मलाई त्यस्तो मनै पर्दैन, छैन नि त मसँग, नभएपछि त जे भन्नु पाइन्छ।
जति गयो
अँधेरोमा आफै उज्यालो हुन्छ। ए
आगो ताप्ने मुढाको कुरा सुन्नु बुढाको।
टेप ल्याऊ है, टेप।
केटाहरूसँग अस्ति होइन आइफोन राम्रो कि एन्ड्रोइड राम्रो भन्ने विषयमा हाम्रो ठुलो बहस चल्यो कि
को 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 को
टेप कहाँ छ?
यहाँ हाम्रो केटाहरूसँग पर सोमी चोकमा।
ए
म भन्छु आइफोन एन्ड्रोइडको तुलनामा आइफोनको अलिक ब्याट्री ब्याकअप ठिक छैन भन्ने, केटाहरू भन्ने होइन आइफोन सबै ठिक छ भन्ने।
उनीहरू आइफोन बोक्नेहरूले
झन् आधी घन्टाको बहस पछाडि अन्तिममा केही उपाय नलागेर चुपचाप लाग्यौँ हामी नै।
को को एन्ड्रोइड?
त्यो
अरू त छैन नि वेल्डिङ गर्नु होइन?
छैन होला। अनि
फाइनली यो अब चाहिँ काम चाहिँ सबै सकियो है।
हाम्रो दाईहरू एकचोटि के भयो भने रक्सी खाएको होइन, दाई जिमी दाईहरू थियो पहिला,
को को कहाँ विदेशमा?
रक्सी खाएको।
एकछिन एकछिन।
अनि रक्सी खाएपछि अब गफ निस्किन्छ है होइन, रक्सी खाएपछि मातेको मान्छेको गफ निस्किन्छ।
साह्रै फिक्का बनाउनु साह्रै फिक्कामा भयो। दुई तिन खेप उधौलो गर्ने
अनि के कुरामा बहस चल्यो भन्दा चाहिँ सूर्यले पृथ्वीलाई घुमाउँछ कि पृथ्वीले चाहिँ सूर्यलाई घुमाउँछ भन्ने विषयमा बहस चल्यो कि लगभग 3 घन्टा जति चाहिँ
नुहार माथिको चटपटे खुवाइदिनु चटपटे खानु न पिज्जा बनाउनु
पृथ्वीले सूर्यलाई घुमाउँछ नि होइन र?
पृथ्वीले सूर्य घुमाउँछ। फेरि यो पनि त्यस्तै तर्क निकाल्यो।
ए सूर्यले पृथ्वी घुमाउँछ नि
एउटा चिसो भयो, चिसो यहाँ छँदैछ।
होइन?
फाइनल्ली गाइस आज चाहिँ 3टा फ्यान जोडियो।
फाइनली गाइस होइन,
लगभग 1.5 घन्टाको करिब करिब हामीले समय राखेका थियौँ।
यो बोर्ड लाउनु पर्छ
एउटा अनि उता पर दुईटा अनि यता यहाँनिर 3टा गरेर कम्प्लिट भयो।
तिनवटा।
त्यहाँनिर हिँड्दाखेरि बिस्तारै जोगेर हिँड्नु होला, टिलिक्क टल्किने टायल छ, पिलित्त चिप्लेर ल्याममा लड्न सक्छ।
यसरी यसरी हिँड्दाखेरि यस्तो।
यस्तो, हो, ठ्याक्कै नि।
थम्स है। ल जाउँ भुइँतिर।
अब भुइँतिर हामी लाग्छौँ। फाइनल्ली यो घरको मालिक चाहिँ यो होनहार एक मात्र पुत्र सुमन कुलुङ, एक मात्र होनहार पुत्र सुमन कुलुङ। उहाँले भन्नुहुन्छ मेडलहरू धेरै जितेको छ। यदि तपाईँहरू पनि फुटबल फ्यान्स हुनुहुन्छ भने स्वयंसेवक झुन्डेको पनि कार्ड रहेछ यार। प्रथम टोल स्तरीय फुटबल प्रतियोगिता।
जुन जुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा हामी जोडिनु नै छौँ। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। थम्स।